नमस्कार, आराम हुनुहुन्छ? शुक्रबार शुक्रबार एउटा एउटा कविता पोस्ट गर्दै आएको छु। यो क्रममा कविताहरू खोज्छु, केही कविहरूसँग कविता माग्ने पनि गरेको छु र मन परेका कविताहरू वाचन गरेर यसरी युट्युबमा पोस्ट गर्दै आएको छु। तपाईलाई कस्तो लागिरहेको छ भन्नुहोला है। आज मसँग दुईवटा कविताहरू छन्। कविता सुनाउनुभन्दा पहिला मेरो दिमागमा आइरहेको एउटा कुरा तपाईलाई सोध्छु। संसारमा कुन मानिसले सबैभन्दा पहिला भगवानको बारेमा सोच्यो होला, वा अर्को तरिकाले सोद्धा पहिलो पटक भगवान छ भनेर कसले विश्वास गर्यो होला, वा भगवानको कन्सेप्ट कसले प्रतिपादन गर्यो होला? सोचौँ त। यदि मानिसले भगवानलाई विश्वास नगर्ने भइदिएको भए वा भगवानमाथि विश्वास गर्नेहरूले भने जस्तो यो संसारमा भगवान छन् भनेर जसरी उनीहरू भन्छन्, साँच्चै भगवान भन्ने कुरा नभइदिएको भए संसार कति फरक हुन्थ्यो होला? यही कुरालाई उल्टो तरिकाले सोध्न पनि सकिएला। यदि साँच्चै भगवान भइदिएका भए यो संसार कति फरक हुन्थ्यो होला? हुन त भगवानका बारेमा फरक फरक धारणाहरू छन्, ईश्वरका बारेमा फरक फरक धारणाहरू छन्, बुझाइहरू छन्। कहिलेकाहीँ लाग्छ भगवान भन्ने कन्सेप्ट नभइदिएको भए वा भगवान भन्ने कुरा नै कसैले नसोचेको भए संसार धेरै हदसम्म शान्त हुन्थ्यो होला, वा भगवान भन्ने कुरा साँच्चै भइदिएको भए संसार अझै सुन्दर हुन्थ्यो होला। यी प्रश्नहरूको जवाफ खोज्न कठिन छ, भेट्न पनि कठिन छ। खैर, यो प्रश्न तपाईलाई नै राख्छु, जवाफ तपाईको आफ्नो हुन सक्छ। एउटा कविता मसँग छ। यो कविता कवि मणि लोहनीले लेखेको कविता हो। कवि लोहनी कथाकारका रूपमा पनि परिचित छन्, निबन्धकारका रूपमा पनि परिचित छन्। निकै लामो समयदेखि उनी कविता, कथा, निबन्धहरू लेख्दै आइरहेका छन्। सञ्चारकर्म, पत्रकारितामा पनि उनको संलग्नता त्यत्तिकै छ। उनैको एउटा कविता धर्मध्वनि। धर्मध्वनि यसरी सुरु हुन्छ। नभएको भए मानिस कहाँ हुन्थे होलान् ईश्वरहरू, नभएको भए मानिस कहाँ हुन्थे होलान् ईश्वरहरू। घण्टको सुमधुर ध्वनिसँगै मुस्कुराएको हुनुपर्छ भगवान। शङ्ख, मुर्चुङ्गा, यो चमर र बिनायो देवता पुलकित भएको हुनुपर्छ। प्रार्थनाका शब्द र फुलका गुच्छाहरूले आह्लादित भएको हुनुपर्छ ईश्वर। नमाजको आवाजसँगै बेशक खुसी भएको हुनुपर्छ अल्लाह। त्यो कपाल काटेकी कलिली केटीले बाइबल पढेको देख्यौ? पक्कै पनि यसु दङ्गदास हुनुपर्छ यतिखेर। भजनमा मग्न हार्मोनियम, प्रौढ हात र तालीहरू, सितारमा साटिएका सुकुमारी औँलाहरू, तबलामा नाचिरहेका निर्दोष हत्केलाहरू, ध्यानस्थ मानिस र भजनसँगै झुमिरहेका यी सौन्दर्यशाली महिलाहरू देखेर पक्कै पनि गम्किएको हुनुपर्छ ईश्वर। नभएको भए मानिस कहाँ हुन्थे होलान् ईश्वरहरू। म 21औं शताब्दीको फलैँचामा बसेर गुनगुनाइरहेछु धर्मध्वनि। ईश्वरले बनायो मानिस या मानिसले हुर्काइरहेछ आफूभित्र ईश्वरहरू। के मानिस आफैमा सङ्लो र सक्षम हुन सक्दैन? के मानिस आफैमा सङ्लो र सक्षम हुन सक्दैन? म सोचिरहेछु किन मानिस आफू चोइटिएर जोगाइरहेछ ईश्वरलाई। नभएको भए मानिस के सम्भव छ ईश्वरको अस्तित्व? नभएको भए मानिस कहाँ हुन्थे होलान् ईश्वरहरू। धन्यवाद। धर्मध्वनि शीर्षकको कविता। एउटा अर्को कविता छ मैले वाचन गर्न चाहेको। अरू थुप्रै कविताहरू पनि उत्तिकै सुन्दर हुँदाहुँदै पनि यो कविता मैले छाने। सम्यक साक्षी। बन्द ढोकाको सम्यक साक्षी जस्तो तिमीले ओढिरहेको पछ्यौरीसँग डर लाग्छ मलाई।
बन्द ढोकाको सम्यक साक्षी जस्तो तिमीले ओढिरहेको पछ्यौरीसँग डर लाग्छ मलाई। छोपेर जिन्दगीका रहरहरू त्यही पछ्यौरीले पुछेको हुनुपर्छ नदी जस्तै बगेका आँसुहरू तिमीले। पक्कै पनि क्षत विक्षत भएको थियो समय। हिँडिरहेको बाटोमा भोटे ताल्चा लगाउँदा तिमीले सपनासँगै बगेका थिए आलो रगत सडकमा र छरिएको थियो वर्तमान आँखाको गहिरो उदासी। त्यही पछ्यौरीमा लुकेको हुनुपर्छ बन्द ढोकाका खापाहरू खुल्छन्, बन्द हुन्छन्, बन्द हुन्छन्, खुल्छन्, या हावाको झोक्काले हल्लिरहन्छ तिम्रो पछ्यौरी। बज्दा बज्दैको घण्टाको सुमधुर ध्वनि किन रोकिएको त्यसरी? कसले छाडेर हिँड्यौ फुक्दा फुक्दैको बाँसुरी बीच सडकमा? सितारमा नाचिरहेका सुकुमार औँलाहरू कहाँ हराए? कहाँ हरायो बेमौसमे झरीको परवाह नगरी प्रेमालापमा लिप्त भङ्गेराको जोडी? होइन भन्दिन, होइन भन्दिन, तिमीलाई देखेर रोकिएको आँखा अझै तिमीलाई खोजिरहेछ। म एकचोटि फेरि घण्टाको सुमधुर ध्वनि सुन्न चाहन्छु, सुन्न चाहन्छु सितार र बाँसुरीको धुन, भेट्न चाहन्छु भङ्गेराको जोडी। फुकाल यो वर्तमानमा अल्झेको अहमको पछ्यौरी, फुकाल यो वर्तमानमा अल्झेको अहमको पछ्यौरी। म तिमीमा भएर अनन्तसम्म पुग्न चाहन्छु, म तिमीमा भएर अनन्तसम्म पुग्न चाहन्छु। धन्यवाद। यी दुईवटा कविताहरू तपाईलाई कस्ता लागे कमेन्ट गर्न नबिर्सनुहोला। अर्को साता अरू केही कविताहरू लिएर आउनेछु। नमस्ते, शुभ समय।